घन्टीमै हाल्ने विचार गरेको छु।
पुरानो पनि झट्ट छोरी हान्ने पनि मिल्दैन।
बालेन शाह उहाँले चाहिँ केही न केही गर्छ भन्ने मेरो आश चाहिँ छ।
फागुन 21 को पर्खाइमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको व्यापक मात्रामा जनताले चाहेको छ।
उहाँको विकास चाहिँ नि कहाँ कहाँ के के गर्नुभयो खोइ त्यो मलाई चाहिँ त्यसबारेमा त्यति थाहा भएन।
दर्शकवृन्द, निर्वाचनको मिति नजिकिएसँगै देश अहिले चुनावमय भएको छ। चुनावी सरगर्मी बढेसँगै उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्। आज हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 8मा छौँ। यहाँबाट चाहिँ विभिन्न दलको 17 जना र 5 जना स्वतन्त्र गरी 22 जना उम्मेद्वारहरू चुनावी मैदानमा हुनुहुन्छ। यहाँबाट 2079को निर्वाचनमा रासपाको विराजभक्त श्रेष्ठ विजयी हुनुभएको थियो। तर अहिलेको यहाँको चुनावी अवस्था चाहिँ कस्तो छ त? यहाँको मतदाताहरू के चाहन्छन्? यहाँको मतदाताहरूले उम्मेद्वारसँग कस्तो अपेक्षा गरिरहेका छन् लगायतका विषयमा हामी यहाँको मतदातासँग कुराकानी गर्दैछौँ।
निर्वाचन त अब नजिकै आउँदैछ, अब फागुन 21 गते हो, आज चाहिँ अब फागुनको 8 गते भइसक्यो। निर्वाचनको माहौल चाहिँ नि बिस्तारै तात्दैछ जस्तो छ। उम्मेदवारहरू भोट माग्न आइरहनु भएको छ, घर दैलो गरिरहनु भएको छ। दुई तिनवटा उम्मेदवारहरूले मसँग पनि आएर भोट मागिसक्नुभयो। निर्वाचनको माहौल तात्दैछ। अब मलाई चाहिँ यहाँ यसपालि चाहिँ कस्तो लाग्छ भने अब यो के अरे क्षेत्र नम्बर 8 भनेको धार्मिक विधि विविधताले चाहिँ भरिपूर्ण भएको क्षेत्र हो। यो हाम्रो चाहिँ नि के अरे बसन्तपुरदेखि लिएर स्वयम्भू, सीतापाइला, हरसिद्धि, आदेश्वर हुँदै यहाँ विभिन्न चाहिँ नि मठ मन्दिरहरू भएको क्षेत्र भएकोले गर्दाखेरि यहाँका यसपालिका मतदाताहरूले चाहिँ नि धार्मिक कुरालाई बढी महत्त्व दिएर जसले जो धार्मिक एजेन्डा लिएर आएको छ त्यो पार्टीलाई चाहिँ मतदान गर्ने जस्तो बुझेको छु मैले। अब विराज भक्तजीले चाहिँ नि रासोपाबाट जित्नु भएको हो, योभन्दा अगाडिको उसमा र जित्नु भएको हो। अब विकास भन्ने कुरा त अब हेर्नुहोस्, स्थानीय सरकारले गरेको विकासै हाम्रो यहाँ एकदम पर्याप्त छ, वडाले गरेको, नगरपालिकाले गरेको होइन। अब त्यो उहाँको विकास चाहिँ नि कहाँ कहाँ के के गर्नुभयो खोइ त्यो मलाई चाहिँ त्यसबारेमा त्यति थाहा भएन। अब यसो छ, यहाँ चाहिँ एकदम प्रतिस्पर्धा छ। हेर्नुहोस्, अब यो गएको निर्वाचनमा के थियो भन्दाखेरि यहाँबाट चाहिँ नि कङ्ग्रेसको उम्मेदवार हुनुहुन्थेन। योभन्दा पहिला चाहिँ दुई पटक चाहिँ निर्वाचित भइसक्नु भएको नवीन राज जोशीजी दिवंगत हुनुभयो होइन। त्यस पछाडि चाहिँ गएको चाहिँ उसमा चाहिँ कङ्ग्रेसको उम्मेदवार यहाँ हुनुहुन्थेन। कङ्ग्रेसको उम्मेदवार नहुँदाखेरि चाहिँ उहाँ विराज भक्तजीलाई त्यो कङ्ग्रेसको भोटहरू गएर उहाँ निर्वाचित हुनुभएको हो। अब यसपटक चाहिँ त्यो अवस्था छैन। अब होला अन्त अन्त बेग्लै किसिमको माहौल होला, तर यहाँ चाहिँ के छ भन्दाखेरि यो कङ्ग्रेस, एमाले अनि रासोपा, राप्रपा अनि फेरि यो हाम्रो नेपाली पार्टी होइन, सुमन सायमी चाहिँ विराज भक्तजीले निर्वाचित हुनुभएको र सुमन सायमी चाहिँ नि दोस्रो हुनुभएको क्षेत्र थियो। अब राप्रपा तेस्रो भएको, त्यस्तै गरेर अरू अरू पनि। अब यहाँ चाहिँ कस्तो हुन्छ भने सबैले आफआफ्नो भोट लिइदिनु भयो यदि भने अब यसैले बाजी मार्छ भन्ने चाहिँ अवस्था छैन। यहाँ चाहिँ अब चाहिँ राप्रपाबाट नवीन साई पनि एकदम प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँले पनि जित्ने सम्भावना एकदम एकदम प्रबल छ। किन छ भन्दाखेरि यो नागार्जुन नगरपालिकाको 5 नम्बर वडा राप्रपाले जितेको वडा हो, यो दुई पटक दोस्रो टर्म हो र यो क्षेत्रबाट चाहिँ नि प्रदेश सांसद पनि हाम्रो उद्धव थापाजीले जित्नुभएको हो। त्यसो भएकोले गर्दाखेरि यो भेगबाट नवीन साईजीलाई भोट जाने प्रबल धेरै सम्भावना छ। त्यो भएकोले गर्दा उहाँ नेवारी समुदायको पनि भएको कारणले गर्दा यसपालि तल जुन नगरको भोट, कोर एरियाको भोट पनि उहाँले पाउने सम्भावना भएकोले गर्दाखेरि उहाँको पनि सम्भावना छ र एकदम प्रतिस्पर्धात्मक चुनाव छ यसपालि यो 4-5वटा पार्टीबिच र थोरै भोटले चाहिँ नि नवीन साईले नै जित्नुहुन्छ कि जस्तो लाग्छ मलाई। होइन, अब सपोर्ट त अब कस्तो भन्दाखेरि अब यो तपाईँले सोधिहाल्नुभयो, वास्तवमा भन्दाखेरि मैले चाहिँ भोट हाल्ने भनेको हललाई नै हो, नवीन साईजीलाई नै हो। होइन, यसो छ, यो के छ भन्दाखेरि अब यो देशमा धर्म संस्कृति नजोगाइकन यो देशलाई चाहिँ धर्मनिरपेक्षता बनाउँदाखेरि हामीले चाहिँ धेरै कुराहरू चाहिँ नि गुमाएको जस्तो अनुभव हो। त्यो भएको कारणले गर्दाखेरि यो धर्म संस्कृति र अभिभावकको रूपमा राजसंस्था पनि चाहिन्छ भन्ने एजेन्डा उहाँले ल्याउनु भएकोले गर्दाखेरि मैले चाहिँ उहाँलाई भोट दिने निर्णय गरेँ। होइन, अरू त के गर्ने हो र यो देशमा चाहिँ अब अहिले जुन जेनजीहरू भाइ बहिनीहरूले उठाउनु भएको मागलाई सम्बोधन गरेर अब के अरे भ्रष्टाचार मुक्त समाज देश अनि के अरे यो के भन्छ प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्री र चाहिँ नि यो के अरे प्रदेश संरचना हाम्रो एकदमै महँगो संरचना हो। यो प्रदेश संरचना खारेज भनेर जुन हाम्रो चाहिँ नि अरूले पनि उठाएको र मैले पनि त्यो कुरामा चाहिँ त्यो गरिदिनु भयो भने मलाई ठिक हुन्छ जस्तो लाग्छ।
फागुन 21 को पर्खाइमा छन्। यहाँ चाहिँ प्राय सबैले घन्टीकै हो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको व्यापक मात्रामा जनताले चाहेको छ। उहाँले चाहिँ पुरा काम गर्नु सक्नु भएन, मन्त्री पनि हुनुभयो होइन विराजभक्त श्रेष्ठज्यू, तर उहाँले राम्रोसँग काम गर्नु भएन र यसपालि चाहिँ बहुमतले यो टोलबाट 8 नम्बर क्षेत्रबाट जिताएर चाहिँ राम्रो काम गरोस् भन्ने हाम्रो शुभकामना छ। उहाँलाई नै सपोर्ट। यो व्यापक यो टोलमा 8 नम्बर क्षेत्रमा सायद उहाँले बहुमतले जित्छ, म्याक्सिमम् भोट ल्याएर जित्छ पहिलाको भन्दा पनि। अरू दलबाट त्यति खासै प्रचार प्रसार आएको छैन होइन, आयो यसो मोटरसाइकलमा गयो त अहिले चाहिँ यहाँ भाइहरू पनि निकै नै प्रचारमा गइरहेछ, घर घरमा जान्छ, माथि माथि माथिबाट पनि घन्टी छाप भनेपछि उहाँहरू आएर राम्रोसँग सल्लाह सुझाव लिनुहुन्छ। उहाँ सुमन सायमीजीको चाहिँ अहिले खासै त्यति प्रचारमा आएको छैन, तर कम्पिटिसन चाहिँ उहीँसँग होला जस्तो छ है विराजजीको। अरू कांग्रेस एमालेको खासै प्रचार प्रसारमा छैन अहिले। मैले पनि घन्टीलाई नै सपोर्ट गर्थेँ, मैले सदस्यता पनि लिएको छैन, केही पनि लिएको छैन, तैपनि म घन्टीको लागि प्रचार प्रसारमा लागिसकेको छु। अघिल्लो चुनाव म एमाले थिएँ, एमालेको चाहिँ सपोर्टिङमा थिएँ, एमालेको लागि धेरै ठाउँमा भोट मागेँ, यो टोलबाट हामीले जितायौँ पनि। तर अहिलेको हालको स्थितिलाई चाहिँ एमालेलाई चाहिँ त्यागेर होइन मैले घन्टीमा आइरहेको छु। एमाले खासै काम गरेन। एक त उसले के गर्यो भने हरेक क्षेत्रमा चाहिँ नराम्रो काम गर्दै गर्यो। जस्तै कोरोनाको टाइममा केपी ओलीको सरकार हुँदाखेरि उसले 2000 शुल्क लिएको थियो, संसारमा सबैतिर फ्री थियो होइन, उसले चाहिँ 2000 शुल्क लिएर नेपालीहरूलाई ठगेको छ। त्यहाँदेखि नै मलाई चित्त बुझेको छैन र अस्ति 23 गतेमा त्यत्रो बवालका काण्ड गरिदियो उहाँहरूले, त्यस्तो गर्नु हुँदैन नि। त्यसको लागि चाहिँ प्राय मान्छेहरूले त्यसैको विरोधमा चाहिँ घन्टीमा गइरहेको छ। हेर्नुहोस्, घन्टी छापले बहुमत ल्याउँछ। देश परिवर्तन गर्ने हो भने बनाउनु पर्छ हेर्नुहोस्, नत्र भने सधैँ हामी उनीहरूकै पछि लाग्ने भने त देश बर्बाद हुन्छ। त्यसैले रवि लामिछाने, बालेनजी हाम्रो 8 नम्बर क्षेत्रको लागि चाहिँ 8 नम्बर के पुरै घन्टी छापलाई चाहिँ बहुमत दिएर चुनाव जिताउनुहोस्।
यिनीहरूको के छ राजनीतिमा नल भने, यिनीहरूले संसदहरूको काम चाहिँ के छ भन्नुलाई भने बजेट निकाले भन्छन्। अब बजेट निकालेर कहाँ लान्छन्, के गर्दैनन्, के गर्छन् थाहा छैन। तर खास किन मन पर्दैन भने एउटा वडामा पाँच बुथ, 4 बुथ, 5 बुथ, 3 बुथ राख्छन्, तर त्यो भोट गन्दाखेरि एकै ठाउँमा उनीहरूले खसाल्नु पर्छ, रोलमोल गर्दैनन्। हेर्नुहोस् किन गर्दैनन् भने भोट कोही धेरै ठाउँमा खस्या हुन्छ, कोही थोरै ठाउँ खस्या हुन्छ। मेरो पक्षमा थोरै खस्या होला, अर्को पक्षमा धेरै खस्या होला। त्यो थोरै पक्ष गर्नेमा लगानी उनीहरू लाउँदैनन्, चासो हेर्दैनन्। यिनीहरू नेताहरूको काम चाहिँ तपाईँले देखाउनु भयो, तपाईँसँग जवाफ पनि गरेँ मैले, होइन? अथवा त्यो एउटा बुथबाट एउटा पार्टीलाई कमाएको हुन्छ, अनि त्यही पार्टीलाई जित्नेवालालाई अर्को बुथबाट धेरै आएको हुन्छ। अनि त्यो जित्ने पार्टीले चाहिँ उनीहरूले के गर्छ भने त्यो जित्ने धेरै आएको बुथबाट चाहिँ राम्रो कुरा गर्छ, राम्रो काम गर्छ। गर्दा पऱ्यो खास ओडाले काम गर्ने हो, ओडाले देखाउने हो, काम गर्ने माथि हो। तर हामीलाई चाहिने गतिलो राम्रो मेयरले काम गर्ने हो, लगानी माग्ने हो। उठेको पैसालाई हाल्छ, उसले लगानी नपुगे माग्छ। मेयर हो खास हामीलाई चाहिने मेयर हो बढी। यो संसदहरूको त प्रधानमन्त्री बनाउने काम मात्रै हो। संसदहरूले, यिनीहरूले संसदहरूले प्रधानमन्त्रीहरूले निर्वाचन व्यवस्था आफूआफूलाई खोज्छ। जुन हाम्रो क्षेत्र छ नि, हाम्रो 8 नम्बर क्षेत्र भनाउँछ होइन, 8 नम्बर क्षेत्र 2 यति छ। 8 नम्बर क्षेत्रबाट जुनबाट उठे पनि मेयर यहीँबाट उठ्नु, संसद यहीँबाट उठ्नुपर्छ। त्यो चितवन, तराई, झापा, मोरङ त्यो जाने होइन, त्यो अर्का ठाउँमा जाने होइन। ठाउँ त हाम्रै हो नेपालमा, अधिराज्यभरि नेपाल त एउटै हो। त्यो उसो भने हामीलाई भोट हाल्न चाहिँ 13 वटाको मान्छे 14मा लगेर हाल्न नपाए किन? 14मा लगेर हाल्न पाए भइहाल्यो, जहाँ भेट्यो उहीँ हाल्ने। अब हामीहरू पहाडमा छौँ, पहाडलाई भोट हामी यहीँबाट हाल्छौँ भने हामीले यहीँबाट हाले भइहाल्यो नि त। मुख्य हाम्रो खेतीपाती खन्ने खोर्सिने ठाउँ त हाम्रो पहाडमै छ नि, यहाँ त हाम्रो केही पनि थुक्ने ठाउँ पनि छैन, होइन होइन मैले। तर यिनीहरूको व्यवस्था ठिक छैन। आज यो ठाउँबाट ऊ ठाउँ जाने, ऊ ठाउँबाट ऊ ठाउँमा जाने, उनीहरू कहाँ कहाँ मनपर्छ त्यहीँ त्यहीँबाट नागरिकता ल्याएर गएर पेसेर उठ्ने। त्यो नियम उनीहरूलाई सजिलो बनाएको त हो। 60 वर्षदेखि उमा कहिले खास गरी 60 वर्षको बुढाउली भन्छ, 70 वर्ष उमेर भोट चुनावमा उठ्नै पाइँदैन। 70 वर्षबाट उमेरकोले गाडी चलाउनै पाउँदैन, सवारी साधन अब चलाइरहेछन्। 70 वर्ष 80 50 75 वर्षको हाम्रै वडामै हाम्रो 75 वर्ष त भइसक्यो, 75 80 वर्ष। हामी अब यही भन्न सक्दैन रहेछ। भोटको हाल्ने कुरालाई चाहिँ नयाँलाई पुरानो भन्ने कुरा हामीले आफ्नो हारे पनि जिते पनि कुन छ आफ्नो रेखदेखमा त्यसैले हालिन्छ। उसले जेसुकै होस्, दिनैपछि जुन हामीले भेट्छौँ त्यसैले हाल्ने हो। हाम्रो यहाँ समस्या त तपाईँको हेरी जाँची यताउति गर्दाखेरि हाम्रो त अब आइल्यानी जग्गा कहाँ छ के छ त्यो आइल्यानी जग्गा खोजमेल गर्न सक्ने, अहिले बाटो बनिएको छ, अहिले बाटो बनिनु अब भत्किएर जानु नदिने, हाम्रो समस्या त्यही हो। अब पानीको समस्या तपाईँको पानीको व्यवस्था हेर्ने, अब दुई एक दिन पानी आयो भनेदेखि एउटा ढल फुट्यो भने एक हप्ता पानी आउँदैन। समस्या यही हो। हामीलाई यहाँ बस्नेलाई, तपाईँ बस्नेलाई पनि तपाईँ रुम छैन, एउटा व्यवसाय लिएर बस्नुहुन्छ, मेरो घरमा भए तपाईँको घरमा बस्नु म बस्छु। त्यो समस्या पानी दिँदैन, समस्या पर्छ। त्यस्ता समस्या हेर्ने उनीहरूको काम यो हो नेताहरूको। विराजभक्त त उहाँ त नाउँ पनि सुनेन मैले त यो क्षेत्रमा त
अहिले पनि उहाँ उम्मेदवार हुनुहुन्छ?
होइन, उम्मेदवार हुनुहुन्छ, उहाँको त नाउँ पनि यहाँ त टेक्नाको नाउँ पनि सुनिएन। सुनिएको त अहिले 3 महिना अगाडि फलानु नि संसद भएर रहेछ है भनेर बल्ल 3 महिना अगाडि बल्ल थाहा पाइयो। अब उहाँको अनुहार पनि देखियो होइन, त्यही भएर त अनुहार पनि देखियो होइन। खै अब अहिले भोट कसलाई दिने भने कसलाई दिने भन्ने कुरा हामीलाई थाहा छैन।
त निर्वाचनपछि नै देखिने कुरा हो यो, हामीले अहिले टड्काले अनुमान मात्र गर्न सकिन्छ, केही पनि भन्न सकिँदैन होइन। अब यसको लागि चाहिँ नि निर्वाचन भएपछि मात्र थाहा हुने कुरा। मेरो विचारमा भन्दाखेरि यो निर्वाचन भएको त एक हिसाबले त राम्रै हो, जेनजीको आन्दोलन पछिको यो निर्णय होइन। तर यसमा चाहिँ नि कस्तो पक्ष आउनु पर्यो भनेदेखि जुन चाहिँ नि अहिले हामीलाई चाहिँ नि चाहिने सरकार भन्नाले अब अहिलेसम्म त अब हामीले धेरै देखिए सरकारको, तै पनि कसैले पनि राम्रोसँग काम गरिएको छैन। हामीले देखे अनुसारले जनताको मत बुझेको छैन, जनतालाई चाहिँ नि सुविधा पाउने चाहिँ नि जुन आधारको हुनुपर्ने हो त्यो चाहिँ नि पाइरहेको छैन। तर अब आउने सरकारमा चाहिँ नि त्यही नेतृत्व गर्ने दक्ष अनुभवी मान्छे आयो भनेदेखि त केही न केही होला भन्ने मैले आशा चाहिँ लिएको छु। हामीले धेरैवटा निर्वाचन देखिसके, धेरैमा भोट पनि हालिसके, एमाले, कांग्रेस, माओवादी सबैलाई पनि दिइसकेको, तर अहिलेसम्म उनीहरूले केही गर्न नसकेको अवस्थामा अहिलेको जुन अहिले चलिरहेको जुन सरकार छ नि, अब भनौँ न नयाँ नेतृत्व, अब भनौँ न के भन्छ यो चाहिँ नयाँ नेतृत्व आउने जुन अहिले नाम चलिरहेको बालेन शाह, उहाँले चाहिँ केही न केही गर्छ भन्ने मेरो आश चाहिँ छ। तर दिए त सबैलाई अवसर दिएकै हो, तर यसपालि पनि अवसर नदिकन केही पनि भन्न सकिँदैन। यसपालि अवसर चाहिँ नयाँलाई दिउँ भन्ने सोच हो। अब त्यो त खासै मैले आफूले अनुभव त गरेको छैन, नदेखेको कुरालाई देखिने गरी काम भइदिएको भए हामीले पनि भन्नुहुन्थ्यो। काम चाहिँ मैले चाहिँ काम चाहिँ राम्रै गरिरहेछ, सुनिरहेको छु, तर प्रत्यक्ष मैले चाहिँ आफूले अनुभव चाहिँ गर्न पाइरहेको छैन। तैपनि यसपालिको चुनावमा चाहिँ नि उहाँलाई नै जान्छ नै मेरो तर्फबाट यो क्षेत्रमा, तर जित्नु पर्यो। जितिसकेपछि त उनीहरू संसदमा आएर केही न केही त काम त गर्छन्।
उम्मेदवार त आइरहेछ, सबैजना उम्मेदवार आइरहेछ होइन। घर दैलो कार्यक्रममा आएको थियो, हिजो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी आएको थियो, घन्टी पनि आइरहेछ, एमाले पनि आइरहेछ, अनि यो हाम्रो सुमन सायमीहरू पनि घुमिरहेछ। मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, अब घन्टी पनि पहिले जितेको हो विराजभक्त श्रेष्ठले होइन, उहाँ पनि प्रतिस्पर्धामै छ। त्यसपछि राय शाक्य पनि प्रतिस्पर्धामै छ। त्यसपछि हाम्रो सुमन सायमी होइन, जसको लागि यो खोलाको मापदण्ड अनुसारले उहाँ एकदम लागि परेको हुनाले पनि उहाँ तिनैजनाको लागि चाहिँ प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ। उहाँ अब कार्यकाल पुरा गर्नु सक्नु भयो लागेन, पुरा सकेन होइन, बिचमै चुनाव भयो। त्यसको लागि अब उहाँले पनि काम गर्ने त बाचा त गरेको थियो। घरदैलो कार्यक्रममा हामी तपाईँहरूको के समस्या छ र हामीले गर्नुपर्ने काम त भन्नु त आएको थियो, तैपनि कार्यकाल पुरा नभएको कारणले उहाँले काम राम्रोसँग गर्न सक्नु भएन। पुरानो पनि झट्टै छोडिहाल्ने पनि मिल्दैन, नयाँ पनि नयाँ यङ जनसङ्घ पनि आउनुपर्छ होइन, नयाँ जनसङ्घ पनि आउनुपर्छ। पुरानो पनि अब झट्टै छोड्यो भने अब नयाँलाई पनि पहिलेदेखि सिकेर आएको त हुँदैन। सबै कुराहरू देश चलाउने हो, देश चलाउनलाई भन्यो भने पनि अब जस्तै अब सानोतिनो कुरा होइन देश चलाउने भनेको। नयाँले पनि चान्स दिनुपर्छ, तर पुरानो पार्टीले पनि साथ दिएर जानुपर्छ जस्तो लाग्छ मलाई पनि। सबैभन्दा ठुलो कुरो त समस्या भनेको खाने काठमाडौँमा त खानेपानीकै समस्या हो धेरै ठुलो होइन।
त्यसपछि बाटोहरू यस्तो तलसलहरू बाटोहरू समस्या भनेको त्यही हो कि मेन चाहिँ। अब यस अहिलेको जेनजी आन्दोलन गर्दाखेरि भन्नै सकिँदैन, यसले जित्छ त्यसले जित्छ भन्नै सकिँदैन। अब पहिले पनि विराजभक्तले जितिरहेको हो, अब सब तिनैजनाको प्रतिस्पर्धा जस्तो हुन्छ जस्तो लाग्छ।
घन्टीमै हाल्ने विचार गरेको छु। माल त एकदम राम्रो भइरहेको छ होइन। अब यसमा चाहिँ तारा र घन्टीको नै टक्कर होला जस्तो लाग्छ। प्योर एमाले हो पहिला होइन। अब केपीको र उसको चाहिँ एकदम अहम भएर चाहिँ मैले पहिले त एमाले भोट हालेर आएको हो, योपालि चाहिँ नयाँ उसलाई छान्ने हुनाले म घन्टीमै हाल्ने विचार गरेको छु।
पुरानोप्रति किन मन मर्यो त हजुर?
किनभने अब त्यत्रो मान्छे मऱ्यो, ऊ भयो होइन, तर अलिकति उसले त लिनु पर्थ्यो नि त, लिएन नि होइन। मर्नु सबै अब हाम्रो पनि नमरे हाम्रो कति चित्त दुख्यो भने उसको अब मर्ने मान्छेलाई कति होला नि त होइन। उसले उसको चाहिँ कस्तो अहम भएछ नि, धेरै अहमले नै केपीको एकदम अहमले नै यस्तो भएको हो। नयाँलाई हेर्ने विचार गरेको छु। मेरो घरमा 6वटा भोट छ, पहिले एमालेमा गएको थिएँ, योपालि चाहिँ घन्टीमै जान्छु।
भनेपछि यो क्षेत्रमा घन्टीको सम्भावना धेरै छ।
धेरै छ, धेरै। अहिले लहरै चलिरहेको छ, अहिले सबैको मुखमा घन्टी, तर बोल्न नसकेको हो, एमाले काङ्ग्रेसमा बोल्न नसकेको हो होइन, तर उनीहरूको मनमा पनि घन्टी नै हाल्ने सोच छ। एकदम राम्रो काम हो, जहाँ डाके पनि आउनुहुन्छ ऊ होइन, भोज भनेर पनि आउँछ, रमाइलो छ मान्छे, यङ हो होइन, जोसँग मिल्छ त्यस्तो छ।
विराजभक्तको यहाँ धेरै सम्भावना छ,
एकदम छ।
अनि अहिले उहाँसँगै दोस्रो हुनुभएको सुमन सायमी पनि हुनुहुन्छ होइन, उहाँलाई कसरी हेरिरहनु भएको छ?
ऊ चाहिँ कस्तो भने अब पहिला राम्रो थियो, म नि मानन्धरै हो, म नि सायमी नै हो होइन, अब राम्रो थियो, तर ऊ चाहिँ अब कहिले कतो कुन पार्टीमा, कहिले कुन पार्टीमा, कुन पार्टीमा जान्छ, अहिले फेरि माओवादीमा छिरेछ होइन। त्यो हुनाले मलाई चाहिँ त्यति मन लागेन।
हजुर, घन्टी नै बजाउनुहुन्छ?
घन्टी नै बजाउने योपालि। एउटा ग्राउन्ड छ हाम्रो भुइँखल ग्राउन्ड होइन, अस्ति त्यो ऊ भइसकेको थियो, अहिले त फेरि अदालतबाट ऊ भइसक्यो। त्यो ग्राउन्ड एउटा बनाइदियो भने हामी त अब हामी पनि खेलाडी हो, अब हामी त बुढो भइसक्यो होइन, अब भर्खरको यङहरू बच्चाहरूको लागि होइन त्यो एउटा ग्राउन्ड बनाइदियो भने चाहिँ धेरै राम्रो लाग्छ हामीलाई।